Hey everyone, welcome back to my channel. आज चाहिँ फुलपातीको अघिल्लो दिन अनि म आज चाहिँ के के डिसहरू बनाउँदैछु भनेर म हजुरहरूलाई देखाउँछु। मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना 25। यो म मेरो घर पनि तराई हो नि त होइन। अनि त्यसपछि म यहाँ घर आएदेखि चाहिँ मेरो दिमागमै मेरो लाख बिघा जमिन छ तराईमा भन्ने गीत मात्रै आइरहेछ। मेरो लाख बिघा जमिन चाहिँ केही छैन, कति पनि छैन जमिनै, तर यही गीत मात्रै दिमागमा आइरहेछ। कस्तो भाइब के त्यो तराईमा भनेपछि त्यो आउने रहेछ। पापड रेडी भइसक्यो। यहाँ के अरे यो के भन्छ यसलाई, पनिर फ्राई भइरहेको छ। पनिरको लागि यहाँ आलु तारिरहेको छु। यो सुकुटी मसरुम हो क्या, सुकाएको, अनि यसलाई चाहिँ पानीमा एकछिन डुबाइदिएको यो अलिकति नरम हुनको लागि चाहिँ। यहाँ दाल पाक्दैछ। यो मसरुम चाहिँ फर्स्ट टाइम बनाएको, मलाई आइडिया पनि छैन यो यस्तोवाला मसरुम बनाएको, त्यही भएर मैले मेरै स्टाइलले बनाउँदैछु। लाइक सुरुमा फ्राई गर्छु अनि त्यसपछि चाहिँ आलुहरू हालेर अनि टमाटर हालेर अनि पानी हालेर पकाउँछु भनेर। तपाईँहरूलाई यसको एक्ज्याक्ट रेसिपी थाहा छ भने कमेन्ट गर्नु होला प्लिज। यो चाहिँ सुकाएको त्यो च्याउ हो। यहाँ आमाले ढिँडो मस्काउँदै हुनुहुन्छ। आमा नातिनीले हरेक थोक लाउँछन् है।
ल्याएर यहाँ पिठो ल्याएर ढिँडो खुवाउन भनेर आमालाई फापरको ढिँडो खुवाउन भनेर उहाँ नातिनीले
ढिँडो खुवाउनलाई आमा मस्काएको मस्काइ हुनुहुन्छ, सकि नसकी।
नातिनीले भनेपछि सिकाइदिएको मैले।
अँ हो नि, आमाले पकाएको मिठो, आमाले छोएपछि मिठो हुन्छ। Everything is ready. यो mushroom, this is काउली in the absence of साग, this is दाल, अनि के भन्छ पनिर र आलु, टमाटरको अचार, ढिँडो, मासुको रस, माम। यो आमाको भेजको माम हो यो चाहिँ। ड्याडी कस्तो छ?
मिठो।
स्पेसल के छ?
स्पेसल अचार।
मम्मी कस्तो छ?
दामी।
दिदी?
ढिँडो एन्ड अचार मिठो।
आमा?
कति मिठो मिठो कान्छीले पकाएको।
मिठो भयो है?
चाहिँ चोप्ने, दुईतिर किन चोप्ने, एकतिर चोप्दा भइहाल्यो।
मिठो हुँदो रहेछ। फर्स्ट टाइम ढिँडो खाएको लाइफमा।